यहाँ चाहिँ टक्क मामा हुनुहुन्छ, यहाँ चाहिँ कुमार सरहरूको घर है। यहाँ चाहिँ म छु, यहाँ चाहिँ हाम्रो मामालाई घर, यहाँ आँपको बोट छ है। कुमार सरले देखाउनु भएको थियो। म चाहिँ भ्लग नेपालीमै बनाइरहेको छु है। यो चाहिँ हाम्रो कुमार सरहरूको स्कुल है, स्कुल छ यहाँ, चाहिँ ग्राउन्ड हो है। यो चाहिँ कुमार सरको बङ्गला के भन्नु अब यसलाई मैले भन्न जानिनँ, मुखले बयान गर्न जानिनँ। दरबार हो क्या, रवि सरको दरबार, यो कुमार सरको दरबार। अनि यो चाहिँ श्री सरस्वती सेकेन्डरी स्कुल छ है, एकदमै ठुलो छ है, राम्रो छ। मैले यहाँ कुमारले मलाई चटपटे खुवाएको थियो है। ग्राउन्ड छ, एकदमै ठुलो छ है। म चाहिँ नेपाल इङ्ग्लिसमा बनाऊँ भने फेरि इङ्ग्लिसमा के बनाउनु होइन, नेपालीमै बनाउँ न, सबैतिर देखाउँ भनेर। स्कुलको ग्राउन्ड ठुलै रहेछ है, राम्रो रहेछ। स्कुल छ यो सरस्वती स्कुल है, ठुलो रहेछ स्कुल पनि। यतिको स्कुल राम्रो हो नि, तर यो स्कुलमा के लाग्यो भने तर पहेँलो रङ धेरै युज गर्ने स्कुलमा होइन। अनि उहाँहरू घरहरू छ, विशालहरूको दोकान त्यहाँ थियो पहिले। अनि सबै छ है। यहाँ कुमार सरले मलाई रुममा जानु, माइजूलाई चाबी माग्नु अनि हेर्नु भनेको छ। अनि रविले चाहिँ मेरो पनि प्रमाणपत्र छ दिँदै थियो है। म यहाँ छु है। के I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला मेरो भिडियोहरू। म दुईवटा भिडियोलाई कम्बाइन गरेर हालिदिन्छु है। त्यही छ यहाँ आँपको बोटहरू छ है। यो चाहिँ मामालाई घर हो, ग्राउन्ड हो, ठुलो रहेछ। अस्ति यहीँ भलिबल भएको थियो है प्रतियोगिता, एकदम राम्रो छ है। कुमार सरको घर त कस्तो टाढा थियो है, स्कुल जान पनि मान्छेलाई दुःख हुन्थ्यो भन्थ्यो। कुमारले त ठ्याक्क निक्ली घर, ठ्याक्क निक्ली घर, कस्तो आनन्द है। आमा कुमारे न यसलाई 30 सेकेन्डमा पनि रेडी भएर पुग्थ्यो होला यो त। हेर त ठ्याक्क यहाँ घर छ, स्कुल यहाँ छ। पहिले त यहीँ थियो एउटा स्कुल, यहाँ भत्केको स्कुल थियो होला, ठक्क यहाँ स्कुल थियो होइन, ठ्याक्क त्यहाँ स्कुल थियो एउटा, ठ्याक्क पस्यो ठ्याक्कै स्कुल, पुस्तकालय भन्ने माथि छ होइन। ठ्याक्क कस्तो आनन्द क्या, ठ्याक्क यहाँ पस्यो। यहाँ राष्ट्रिय गान पनि लेखा छ जस्तो लाग्यो होइन। कम्प्युटर कक्षा पनि रहेछ, कक्षा 5 6 1 2 भन्ने सबै रहेछ। तर यो अलिकति मलाई चाहिँ नराम्रो लाग्यो यो स्कुलको, अलिकति थोरै चाहिँ अलिकति होचो भइदियो क्या। थोरै पानी पर्दाखेरि यो कक्षा कोठामा जान्छ जस्तो लाग्यो। त्यसको लागि चाहिँ थोरै एउटा आइडिया लाउनुपर्छ ल। मलाई आइडिया पनि आइसक्यो होइन, किनकि कक्षाहरू राम्रो छ। स्कुल यतिको बनाउनु भनेको यो ठाउँमा पहिले ढुङ्गा फुटाएर बनाएको केटाहरूले होइन। यहाँ चाहिँ पानी पऱ्यो भने जम्ने कुरा हुन्छ। ठ्याक्कै स्कुलमा चाहिँ एउटा नाली हेमपाइप खोलिदिनुपर्छ क्या, एउटा के भन्छ नाली जस्तो पैनी बनाउनु पर्छ। अनि पैनी बनाएपछि त्यो पैनीको पानी चाहिँ यता कटाउनु पर्छ क्या, अनि मात्रै कोठाभित्र पानी जाँदैन। नभए त एकदमै राम्रो छ है कुमार सरको घर, रवि सरको है। I'm here है, look at this. Okay guys, only this much for today. दिदी त्यहाँ हुनुहुन्छ है। ओके गाइस, बाई। तपाईँहरूलाई राम्रो लाग्यो होला यो भिडियो। म अरू अरू पनि बनाउँछु है भिडियोहरू, वेट गर्दै गर्नुहोला। म के के अपलोड गर्छु है पहाडको। यो चाहिँ नेपालीमा बनाएको है, यो चाहिँ म अपलोड गरि नै हाल्छु, मैले अपलोड गर्न पाएको छैन है video. Okay guys, I hope you guys enjoy my videos. If you enjoy my videos then please like and subscribe. Okay bye. अहिले म टक्कसँगले ठ्याक्क मामालाई आइपुगेको छु है। टक्क यहाँ भैँसी छ, यो भ्लग चाहिँ है। Welcome back छ सबैजनालाई। म यो नेपालीमा बनाउँदैछु है, कुमार सरहरूले बुझ्दैन नि फेरि, ए ठुलो मान्छे भन्न थालिहाल्छ नि इङ्ग्लिसमा बनायो भने, त्यही भएर म नेपालीमा बनाउँदैछु। उही म त्यहाँ पहिला आउँदा त्यहाँ पुरान थियो, पुरानको खाने ठाउँ थियो, यस्तो बाटो थियो, पारिपट्टि पुरै उत्यो रहेछ, के भन्नु भारी बारी छ। अनि के भन्नु अरू त, अरू केही भन्नु छैन। बाख्राहरू छन्, रवि सरको बाख्रा, यहाँ ढुङ्गा छ। यो टिम्मुको बोट थियो पहिला पनि थियो, अहिले पनि रहेछ। ल ठिक छ, सबै राम्रो छ, कुल कुल।